ल सर्वप्रथम हाम्रो सरहरूको चाहिँ इन्ट्रोडक्सन पहिला दिनुहोस्, पालै पालै, अनि मात्रै क्वेसन सोधौँ ल।
हो हुन्छ। नमस्कार, मेरो नाम चाहिँ विनय राई, म फालेलुङ 3 सेतीबाट।
हजुरको?
म पनि, मेरो नाम श्रीकुमार राई, फालेलुङ 3 सेपीबाट।
ल हजुरको?
नमस्ते, मेरो नाम धनकुमार राई, म पनि फालेलुङ 3 सेपी नै हो।
ल हुन्छ, तपाईँहरू प्राइज जित्न तयार हुनुहुन्छ नि होइन?
हामी कोसिस गर्नेछौँ।
एकदम एकदम कोसिस गर्नेछौँ।
हो, कन्फिडेन्स छ नि?
कन्फिडेन्स चाहिँ नभनौँ, कोसिस गर्छौँ।
ओके, पक्का नै जित्नुहुन्छ, पक्का नै जित्नुहुन्छ है। ती तिनजना मिल्नु भएको छ। अब म तपाईँलाई क्वेसन मनोरञ्जनबाट दुईवटा गर्नेछु ल।
हस्,
ओके,
मनोरञ्जनबाट दुईवटा गर्नेछु, तर त्यसमा तपाईँहरूले चोइस गर्नुपर्छ नम्बर है। एकदेखि 13सम्म जुन हो नि नम्बर चोइस गर्नु, पहिलो नम्बर।
1 देखि 13सम्म।
हजुर, जुनै हो नि।
10 नम्बरको।
ल 10 नम्बरको चोइस गर्नुभएको छ। ल 10 नम्बरमा अब क्वेसन सोधेँ ल,
10 नम्बरको।
ल ल ल,
हुन्छ हुन्छ।
त्यो के चिज हो होइन मान्छे नुहाएपछि सानो हुन्छ?
त्यो के चिज हो मान्छे नभएपछि
साबुन।
ल जितिसक्यो,
साबुन।
साबुन साबुन एकदम साबुन।
साबुन साबुन।
करेक्ट एन्सर। ल ताली बजाउनु होला।
ल ताली हाल्नु आफ्नो
ल अर्को क्वेसन फेरि चोइस गर्न सक्नुहुन्छ। भइसक्यो अघि।
7 नम्बर हाल्नु अब होइन, 7 नम्बर
कति नम्बर?
7 नम्बर चिज भयो।
7 नम्बर चोइस गर्नुभयो उहाँहरू। ल ल आउँछ घोडा जस्तो छ, घोडा होइन, भारी बोक्छ भरिया होइन, के होला?
सोच्नुपर्छ है।
घोडा जस्तो होइन, भारी बोक्छ घोडा भरिया होइन,
घोडा जस्तो छ, घोडा पनि होइन, भारी बोक्छ के अरे भरिया होइन,
भारी बक्छ भरि होइन।
के होला?
भारी होइन,
मैले त आइसक्यो।
आइसक्यो होइन, नभन्नु आइसक्यो भने त।
ल भन भाइ, हाम्रै ग्रुपमा हो नि त।
घोडा जस्तो
मोटर बाइक त होइन, मोटर बाइक होला हो।
मोटर हो। कन्फिडेन्ट भन्नु पर्यो।
तपाईँले के सोचिरहनु भएको थियो पहिला? त्यही हो
मोटर बाइक
मोटर बाइक।
होइन? पहिला सबभन्दा पहिला के सोच्नु भएको थियो?
गदा गदा
गधा।
ल हिँड्दिएँ मैले, जति सजिलो छ होइन।
ल गदा
ल यो मनोरञ्जनको पनि दुईवटा भइसक्यो होइन।
हजुर,
अब विज्ञान सम्बन्धी, ल विज्ञान सम्बन्धी सोधे, ल विज्ञान सम्बन्धी 1 देखि 12 सम्म।
विज्ञान त मैले ल्याइहाल्छु।
ल
चुज गरौँ।
12 12
पहिलो नम्बर 9।
9 9
ल 9मा छ हाम्रै गाउँको सम्बन्धी छ। ल फालेलुङ महोत्सव कहिलेबाट सुरु भएको थियो?
2000 फालेलुङ
2000
2080 साल,
80 साल, अब मिति पुरै भन्नुपर्ने
2080 साल मिति पनि चाहिन्छ कि सबै?
सबै सबै
2080 साल मङ्सिर
7 गते होला।
होइन,
एकछिन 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 2000
71 71देखि हो।
वैशाख 1 गते।
आठौँ भइसक्यो नि त अहिले होइन।
फालेलुङ महोत्सव हो,
पर्यटन महोत्सव भन्नुभएको होइन?
पर्यटन महोत्सव
होइन नि,
ए यो पर्यटन दोस्रो
चौरी महोत्सव होइन नि, फालेलुङमा
चौरी महोत्सव फालेलुङ
ए 2080
दुई सालमा चाहिँ भन्छ।
2080 साल होइन,
80 साल मङ्सिर हो, 7 गते हो कि 8 गते हो?
मङ्सिर महिना हो।
वैशाख 1 गते हो, 1 गते वैशाख।
मङ्सिर महिनाको चाहिँ
महिनामा चाहिँ गणना गरौँ न।
मङ्सिर चाहिँ हो।
कति कति गते भन्ने हो क्या ठ्याक्क पोहोरको कुरा त हो।
मङ्सिर 26 27 हो, 26 गते
26 गते, मङ्सिर 26 गतेदेखि।
देखि होइन।
देखि सुरु, 3 दिन हो।
ल ठिकै भन्नुभयो, ठिकै हो, तर मुख्य दिन चाहिँ भन्नुपर्छ तपाईँहरूले।
मुख्य दिन चाहिँ 27
मुख्य दिन चाहिँ मङ्सिर 27 गते हो।
ल ल उहाँले ल्याउनु भएको छ है, मिलाउनु भएको छ। ल फेरि अर्को ताली बजाइदिनु। ल ताली। ल अब अर्को क्वेसन चोइस गर्न सक्नुहुन्छ फेरि।
नम्बर 1 देखि 10 सम्म,
1 देखि 12 सम्म।
12सम्म।
12 सम्म चुज गरौँ त।
12 12
ल
एकछिन एकछिन, 1 देखि
12
लक्की नम्बर अब चुज
12सम्मको
12
गरौँ त।
लक्की सजिलो पनि छ है यहाँ त।
2 नम्बर 2 नम्बर
6 नम्बर गरिदिउँ न त।
6 नम्बर मैले सोचिरहेको छु।
6 नम्बर। ल
भन्नु हुँदैन।
6 नम्बर पनि यहीँको रहेछ। प्रथम चौरी महोत्सव कहिले भएको थियो?
प्रथम चौरी महोत्सव त त्यही हो 2071,
प्रथम चौरी महोत्सव
8 होइन, 8 भइसक्यो अहिले,
त्यही त 2071।
होइन होइन होइन
71 हो,
ए होइन,
71 होइन,
71, 72, 73, 74, 75 होइन, 8 भयो नि अहिले होइन,
आठौँ
81
73देखि हो,
17, 79, 80, 81, 2073 सालदेखि वैशाख 1 गते नै हो मुख्य चाहिँ होइन।
73देखि 1 गते।
अलि मिलेन मिलेन।
मिलेन, त्यो 72देखि हो क्या।
2072 साल
पास पनि भन्न सक्नुहुन्छ है, पास।
पास आठौँ भएपछि
एकछिनमा गर्नु, अहिले 8 भयो, चौरी महोत्सव 8 भयो अहिले, 2 साल 80 र 81 भइहाल्यो होइन।
81 होइन, एकछिन होइन,
अनि 8 भनेपछि 81,
71
75, 78, 79, 80, 81।
74देखि हो, 74देखि हो, 74 वैशाख
गते पनि भन्नुपर्छ, महिना पनि भन्नुपर्छ।
1 गते।
1 गते,
ल पास पास ए भइसक्यो, उहाँले करेक्ट एन्सर मिलाइसक्नु भएको छ। ल अब अर्को क्वेसन चोइस गर्नुहोस्।
74 होइन।
अब एउटा लक्की
धेरैको त युट्युबमा पाएर
अब एउटा हो क्वेसन, दुईवटा छ होइन,
अब अझै तिनवटा छ।
लास्ट क्वेसन छ, तिनवटा अझै,
दुईवटा छ
हजुर हजुर
अझै तिनवटा क्वेसन छ।
जम्मा 6वटा होइन हाम्रो।
लु अब चुज गर्नु पऱ्यो नम्बर।
अब एउटा फेरि विज्ञान सम्बन्धी 2।
लु नम्बर 2,
ल 2मा विज्ञान सम्बन्धी यो चाहिँ सामान्य ज्ञान जिके पनि भन्दा हुन्छ। फेसबुकको संस्थापकको नाम के हो? मालिक मालिक भन्दा नि हुन्छ, संस्थापक।
फेसबुकको संस्थापकको नाम
फेसबुकको संस्थापकको नाम
त्यसमा चाहिँ
त्यो चाहिँ
निकै गाह्रै भयो फेसबुक चाहिँ युज गरिन्छ है।
म चाहिँ गाह्रो भयो
फेसबुक साह्रै युज गरिन्छ तर थाहा छैन मालिकको होइन।
फेसबुक बनाउने के नामले भन त?
इसले मलाई थर चाहिँ थाहा भएन, नाम चाहिँ आउँछ।
भन्न
नाम चाहिँ आउँछ, नाम चाहिँ आउँछ,
जानेन भने पास पनि गर्न सकिन्छ है।
भन्न
चाइनाको चाहिँ हो कि?
नाम चाहिँ थाहा छ।
ल पास गरिदिउँ ल हो।
पास
हिँड्थ्यौँ
ल त दिउँ त एकचोटि।
उसको पछाडिको नाम चाहिँ जकरबर भन्छ
यो अलिक गाह्रै भयो।
गाह्रो भयो।
हो।
जग्गाबाट म फेसबुक मैले पढेको थिएँ यो।
अब
ल पास भयो ल हुन्छ। अब हामी राजनीतिक सम्बन्धी सोधिन्छ है ल। रमाइलो छ है राजनीतिक सम्बन्धी। हेरी क्वेसनको एन्सर दिनु पर्यो नि हेरी।
मार्क थियो नाम, मार्क अनि
ल 1 देखि 15 सम्म चोइस गरौँ राजनीतिको।
15।
नम्बर चुज गर्नु त।
नम्बर चुज 1 देखि 9 नम्बरको।
आफ्नै पार्टीको पनि पर्न सक्छ है व्यङ्ग्यात्मक कुरा।
अघि भएको छ।
9 नम्बर चुज भइसक्यो।
9 नम्बर। ल नेपालमा सबैभन्दा धेरै शासन गर्ने वंश कुन हो इतिहासमा?
त्यो त
एकछिन शाह वंश।
शाह वंश हो,
शाह वंश होला हो, शाहीहरू हो, राणा
होइन
एकछिन
शासन
होइन, त्यो वंशले नि 1800 वर्ष शासन गरेको थियो नेपालमा।
ए मलाई थाहा आइसक्यो,
वंश
नभन है थाहा भयो।
मैले साँच्चीको फिक्स पढेको थिएँ।
महिषमार वंश भन्नेमै पर्छ। होइन 18 वर्ष, 1800 वर्ष।
1800 वर्ष भनेपछि
किराँती होला हौ, किराँत
1800 वर्ष।
यलम्बर होला,
काल हो, करेक्ट हो?
ल करेक्ट, पास होइन करेक्ट।
यलम्बर
ल करेक्ट भयो।
कुन चाहिँ किराँत काल हो?
किराँत वंशहरूले चाहिँ 1800 वर्ष नेपालमा सबैभन्दा धेरै राज्य गर्ने नै किराँतहरू
किराँत काल चाहिँ किराँत वंश,
किराँत वंश
हो।
किराँत वंश हो।
ल के अरे उहाँहरूले करेक्ट एन्सर दिनुभएको छ। अब एउटा एन्सर एक क्वेसन चुज गर्नुहोस्।
एउटा क्वेसन 15 नम्बरसम्म होइन, नम्बर 14 हाल्नु नि त त्यसमा लास्ट प्रश्न।
हजुर 14को।
अब जे के अरे क्वेसन सजिलो आउँछ।
ल ल कतिको राजनीतिक होइन। अब यहाँ सोधेँ ल, गिरिबन्धु टी स्टेट प्रकरणको बारेमा भन्नुहोस्।
यहाँ गिरिबन्ध
गिरिबन्धु टी स्टेट प्रकरण
गिरिबन्धु टी स्टेट
प्रकरण।
के हो यो छोटकरी हो?
केपी ओलीको कुरा आउँछ त्यसमा चाहिँ होइन। गिरिबन्धुको उमा चाहिँ अब हाम्रो बुझाइमा चाहिँ मैले सामान्य बुझेको कुरामा चाहिँ अब केपी ओलीले अब भ्रष्टाचार गरेर चाहिँ त्यो गिरिबन्धु टी स्टेट चाहिँ अब जुन सरकारी थियो त्यसलाई प्राइभेट बनाएको भन्ने चाहिँ अब सुन्ने हो। अब कतिको सत्य हो त्यो चाहिँ अब
प्रकरण होइन। ल यो पनि करेक्ट एन्सर हो, किनभने यही हो नि त होइन। समस्या छ राजनीतिक पेस नपरोस् तर यो चाहिँ सबै उ गर्दा पनि होइन, गुगलमा खोज्यो भने छ अनि के होइन,
त्यति कुरामा भरे पेच पर्ला कि अरू राजनीतिक दलहरूलाई होइन। चाहिँ केपी ओली अब हाम्रो प्रधानमन्त्री अहिलेको होइन, उसलाई नै हुन्छ नि त, मुछिन्छ नि त।
सबैले त्यहाँ मुसेको छ होइन। किनभने त्यो गुगलमा खोज्दा पनि भेटिहालिन्छ, हामीले भन्ने कुरै नभन्दा नि भेटिहाल्छ होइन।
हो
ल हुन्छ, तपाईँहरूले कतिवटा 5वटा मिलाउनु भयो, एउटा मिलाउनु भएन,
ल हजुर
हजुर।
बडो दुःखको कुरा भयो त होइन। ल तर पनि तपाईँले पार्टिसिपेट गर्नुभयो, त्यसमा मैले थोरै अब धेरै त प्राइज दिन सकिनँ मैले होइन, किनभने पहिला पहिला हो, त्यही भएर तपाईँलाई प्राइजको व्यवस्था गरिदिएँ ल मैले सर। धेरै कति 50,000को रिचार्ज कार्ड
होइन तपाईँको
ल
तिनजनालाई।
मिडियाको नाम पनि अब सुनिदिउँ न एकचोटि, अब हामीले
ल
ल हजुर,
सुनेकै हो, सार्वजनिक रूपमा सुनिदिउँ न तपाईँको media
हजुर धन्यवाद।
YouTube channel Devraj 20M र फेसबुक पेजमा चाहिँ देवराज न्यू क्रिएटिभिटी छ होइन, त्यहाँ आउँछ।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई एउटा अवसर दिनुभयो, एउटा
तपाईँलाई धेरै धेरै धन्यवाद
हस् ल हुन्छ
रमाइलो होइन एउटा यो महोत्सवको
सिक्ने मौका पनि दिनुभयो
यो समय दिनुभयो,
समय दिनुभयो र
हुन्छ। अनि मेरो च्यानललाई पनि थोरै मेसेज
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ,
एकदम ल उहाँको च्यानललाई
के गर्नुपर्छ?
उहाँलाई हामी सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब गर्नेछौँ अनि
चाहिँ हामी एकदम सब्सक्राइब अनि फलो गर्छौँ, लाइक कमेन्ट अनि सेयर पनि गरिदिन्छौँ।
तपाईँले, हामीले मात्रै होइन सबैले गरिदिनु होला होइन।
हजुरलाई चाहिँ सबैले हामीले चिने जानेको पनि हजुरको चाहिँ एकदम फलोवर्स बढोस्,
सबैले उहाँको च्यानललाई
ल हुन्छ, ल
भ्युजहरू हामी बढाउने हामी पनि एकदम हजुरको लागि चाहिँ
गरिदिनु होला। हामी सम्पूर्णमा आग्रह गर्न चाहन्छौँ।
ल धन्यवाद धन्यवाद, ल
तपाईँलाई पनि धेरै शुभकामना।
ल धन्यवाद।
धन्यवाद,
हामीले यहाँ 50,000 जितेको छौँ आजको यो रमाइलो फन्नी कार्यक्रमलाई चाहिँ एकदम धन्यवाद। So thank you so much भन्नु।
ल धन्यवाद, ल।
मार्क।
ल।